आजको यो कार्यक्रम खास गरेर हाम्रो निजी क्षेत्रको चाहिँ जुन एउटा चाहिँ प्रमोसनको चाहिँ हिसाबले भन्नाले उद्योग वाणिज्य महासङ्घको चाहिँ हिसाबले यहाँहरू सबैजनालाई म चाहिँ स्वागत पनि चाहिँ गर्न चाहिँ चाहन्छु। यो आजको कार्यक्रम वास्तवमा आफैमा धेरै नै महत्त्वपूर्ण चाहिँ रहेको छ। पहिले हामीलाई सन् 2016मा अमेरिकामा पाएको जुन एउटा चाहिँ भन्सार रहित चाहिँ जुन एउटा चाहिँ सुविधा चाहिँ सकिँदैछ र यसको भविष्य के हुने भन्ने चाहिँ अन्यलको चाहिँ बिचमा वास्तवमा यो मिटिङ, उसको मिटिङ पनि भन्नाले चाहिँ यो हुँदैछ यो 16 तारिकदेखि। त्योभन्दा पहिला वास्तवमा सरोकारवाला सबैजनासँग चाहिँ एउटा चाहिँ छलफल गरेर भन्नाले एउटा चाहिँ हाम्रो चाहिँ भनौँ न एउटा चाहिँ कमन इस्युहरू चाहिँ राख्ने हिसाबले वास्तवमा यो आजको कार्यक्रम चाहिँ राखिएको चाहिँ छ। र यो आजको कार्यक्रमले मलाई लाग्छ धेरै नै महत्त्वपूर्ण चाहिँ भन्नाले एउटा चाहिँ ऊ चाहिँ आउँछ भन्ने मैले विश्वासको लिएको चाहिँ छु। र दोस्रो हाम्रो यो टिफाको बैठक चाहिँ हुनुभन्दा पहिला पनि यो सरकारवाला सबैजनाको चाहिँ भन्नाले यो जुन कार्यक्रम चाहिँ छ यसले चाहिँ आउने दिनमा चाहिँ जस्तो नेपालको हाम्रो भनौँ न खास गरेर यो क्षेत्रको यो क्षेत्र भन्नाले जुन एउटा तयारीको चाहिँ हिसाबले पनि यो आफैमा निकै महत्त्वपूर्ण चाहिँ छ भन्ने कुरा पनि म माननीय गणेश पराजुलीज्यू आइपुग्नुभयो, प्लिज माथि चाहिँ ड्यासमा चाहिँ आउनुहुनलाई म अनुरोध चाहिँ गरेँ। त्यो चाहिँ भएको हुनाले वास्तवमा नेपाल उद्योग वाणिज्य महासङ्घ वास्तवमा नेपालका समस्त निजी क्षेत्रको छाता सङ्गठनको रूपमा पनि रहेको छ। महासङ्घ र यसका सदस्य संस्थाहरूको यसमा सहभागिता भन्ने स्वागत छ हजुर। सदस्य संस्थाहरूको यसमा सहभागिता र चाहिँ छलफल चाहिँ वास्तवमा चाहिँ हुने हुनाले यो कार्यक्रम आफैमा निकै महत्त्वपूर्ण रहेको कुरा पनि म यहाँ राख्न चाहिँ चाहेँ। यस कार्यक्रमको मुख्य उद्देश्य नेपाल अमेरिका व्यापार तथा लगानी विषयमा छलफल गरी प्राप्त हुन चाहिँ आएका सुझावहरू आगामी साता काठमाडौँमा आयोजना हुन गइरहेको सातौँ टिफा काउन्सिल मिटिङमा थप छलफल गरी निष्कर्षमा पुग्नको लागि नेपाल सरकारलाई उपलब्ध गराउने रहेको चाहिँ छ। नेपाल अमेरिका द्विपक्षीय सम्बन्ध 77 वर्ष चाहिँ पुगेको छ र आगामी दिनहरूमा पनि यो सम्बन्ध अझै सुमधुर रहँदै जानेछ भन्ने आशा पनि यहाँ मैले चाहिँ लिएको चाहिँ छु। टिफा काउन्सिलको बैठकमा निजी क्षेत्रको प्रतिनिधित्व गर्दै एफएनसिसिआई लगायत विभिन्न सङ्घहरूको सहभागिता चाहिँ रहँदै आएको छ। नेपाल अमेरिकाको दोस्रो की ट्रेडर पार्टनरको रूपमा रहेको छ। अमेरिकाले नेपाललाई नेपाल ट्रेड प्रिफरेन्स प्रोग्राम अन्तर्गत विभिन्न 77 प्रकारका नेपाली वस्तुहरू अमेरिका निर्यात गर्दा शून्य भन्सार महसुल सुविधा प्रदान चाहिँ गरेको चाहिँ छ। उक्त सूचीमा रहेका वस्तुहरू हामीले सोचे जस्तो बढी परिणाममा निर्यात हुन नसकिरहेको हुनाले त्यस्ता बढी सम्भावना भएका तयारी पोसाक लगायतका थप वस्तुहरूलाई एनटीपीपीमा समावेश गर्नको लागि नेपाल सरकारले निजी क्षेत्रको सहकार्यमा उच्चतम पहल गर्नु अत्यन्त जरुरी भएको चाहिँ छ। नेपाल अमेरिका बीच विद्यमान व्यापार र लगानीको क्षेत्रमा को अवसर र चुनौतीहरू नभएका होइनन्। यद्यपि एनटिपिपीबाट नेपालले भने उच्चतम प्रतिफल लिन नसकेको चाहिँ देखिन्छ। सन् 2015मा नेपालमा ठुलो भूकम्प गएपछि 2016बाट लागू भएको यो एनटिपिपीको म्याद सन् 2025को डिसेम्बरमा चाहिँ सकिँदैछ। उक्त कार्यक्रमको म्याद बढाएर हालको 77 वस्तुको सूचीलाई पुनरावलोकन गरी अमेरिकामा अत्याधिक माग भएका थप नेपाली वस्तुहरूलाई समावेश गर्नुपर्ने देखिन्छ। यसको साथसाथै जनरलाइज सिस्टम अफ पर्फर्मेन्स GSP को यथाशक्य चाँडो नवीकरण तथा सन् 2026देखि नेपाल LDC को स्ट्याटसबाट ग्रेजुएट हुन लागेको सन्दर्भमा त्यसपछि नेपालको अन्तर्राष्ट्रिय जगतमा पाउने वा गुमाउने अवसर तथा चुनौतीहरूबारे पनि विस्तृत रूपमा चाहिँ छलफल गरी पर्याप्त गृह कार्य गर्नु चाहिँ पर्ने देख्दछु। नेपालले निर्यात गर्ने वस्तुहरूमा गलैँचाले पहिलो अहिले पनि महत्त्वपूर्ण स्थान ओगटेको चाहिँ छ। तयारी पोसाकको हिस्सा सन् 2000 तिरको ग्लोबल कोटा अन्तर्गत 80% जति रहेकोमा हाल सोको निर्यात खुम्चिएर 14% चाहिँ रहेको चाहिँ छ। अहिले तयारी पोसाकको निर्यात भने दोस्रो रहेको चाहिँ छ। त्यसै गरी नेपालमा उत्पादित तयारी पोसाक तथा अन्य वस्तुहरूको माग अमेरिकामा दिन प्रतिदिन बढ्दो छ। यसको मुख्य कारण अन्य छिमेकी मुलुकहरूभन्दा नेपालमा उत्पादित सामानहरूको मूल्य केही बढी भए तापनि अमेरिकाको रोजाइमा नेपाली सामानहरू पर्नु चाहिँ हो। साथै नेपाली डायस्पोराको जनसङ्ख्या पनि अमेरिकामा चाहिँ बढ्दो क्रममा रहेको छ। मलाई लाग्छ आजको यो कार्यक्रममा नेपाल अमेरिका व्यापारको सन्दर्भमा विद्यमान अवसर तथा चुनौतीहरूबारे गहिराईसम्म चाहिँ पुगी छलफल हुनेछ र छलफलबाट प्राप्त सुझावलाई आसन्न टिफा बैठकमा थप छलफल गराइनेछ भन्ने मैले आशा तथा विश्वास लिएको चाहिँ छु। मैले यो अहिले म करिब करिब अन्त्यमा पनि चाहिँ आएको छु। अहिले वास्तवमा चाहिँ हाम्रो छिमेकी मुलुक जुन बङ्गलादेशबाट जुन अलिकति यो बिचमा उहाँहरूको त्यो बिचमा चाहिँ अलिकति कन्फ्लिक्ट भएको चाहिँ हिसाबले पनि जुन गार्मेन्टको बङ्गलादेशबाट जुन निर्यात गरिराखेको हिसाबमा मलाई लाग्छ कता कता त्यहाँको इन्भेस्टरहरू नेपालमा आउन खोजेको चाहिँ देखिन्छ। वास्तवमा त्यो पनि वास्तवमा अहिले हामीले चाहिँ क्यापिटलाइज गर्नुपर्ने चाहिँ हो कि भन्ने चाहिँ लाग्छ। यो एकदमै राइट टाइम चाहिँ हो। जस्तो अहिले आयो हाम्रो जो टिफाको जुन यो अहिले जुन हाम्रो चाहिँ मिटिङ हुँदै गइराखेको छ, यसमा पनि भन्नाले हाम्रा चाहिँ सम्भावित चाहिँ जुन बढी चल्ने चाहिँ आइटमहरू जुन हामीले चाहिँ जुन पहिला पनि वास्तवमा त्यो आइटम चाहिँ जुन लिस्टिङ चाहिँ हुँदाखेरि हाम्रो रियल जुन धेरै जाने आइटमहरू परेन भन्ने चाहिँ हिसाबको जुन चाहिँ हामीहरूले पछाडि जुन एउटा चाहिँ हाम्रो चाहिँ महसुस गरेको चाहिँ थियौँ, यो अहिले नै वास्तवमा चाहिँ हाम्रो जुन अहिलेको जुन बङ्गलादेशको चाहिँ जुन अहिले भइराखेको चाहिँ जुन इस्युमा पनि वास्तवमा नेपालले चाहिँ एउटा चाहिँ बेनिफिट लिन सक्छ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। र त्यसै गरेर मैले यहाँ के पनि भन्न चाहिँ चाहन्छु भने वास्तवमा भन्नाले यो निजी क्षेत्रका चाहिँ इस्युहरूलाई निजी क्षेत्रका भन्नाले चाहिँ खास गरेर सरसर्ती चाहिँ हेर्दाखेरि यो व्यावसायिक एक्टिभिटीहरू चाहिँ भयो भने यो व्यवसायीहरूले अथवा निर्यातक एक्सपोर्टरले चाहिँ बेनिफिट लिन्छ भन्ने वास्तवमा चाहिँ एउटा ट्रेडिसनल हिसाबको पनि भन्नाले ऊ चाहिँ हो र। तर रियालिटीमा वास्तवमा अहिले के देखियो भने जबसम्म यो प्राइभेट सेक्टरको जुन एउटा एक्टिभली प्राइभेट सेक्टरले काम गर्न पाउँदैन, एक्टिभली प्राइभेट सेक्टरले भन्नाले एउटा चाहिँ भनौँ न एउटा चाहिँ लगानीको वातावरण चाहिँ बनेर एग्रेसिभ हिसाबले चाहिँ अगाडि चाहिँ बढ्न सक्दैन। त्यसले चाहिँ वास्तवमा चाहिँ यो निजी क्षेत्रको एउटा चाहिँ सीमित व्यक्तिहरू अथवा सीमित व्यापारीको मात्र चाहिँ भन्नाले चाहिँ यो व्यापार कम हुने होइन रहेछ। यो ओभरअलै वास्तवमा चाहिँ देशको चाहिँ इकोनोमिक एक्टिभिटी नै कम हुने रहेछ, ओभरअल रोजगारी नै कम हुने रहेछ, ओभरअल चाहिँ राजस्वमै नै वास्तवमा चाहिँ हुने रहेछ भन्ने कुराहरू पनि वास्तवमा यो 2-3 वर्षको यो कोभिड पछिको हाम्रो चाहिँ भन्नाले चाहिँ जुन एउटा चाहिँ यो इकोनोमिक एक्टिभिटी जुन खुम्चिएको छ त्यसले देखाएको छ। त्यसले गर्दाखेरि म धेरै कुराहरू चाहिँ नभनिकन म के यहाँहरूलाई आग्रह गर्न चाहन्छु भने यो आजको यो कार्यक्रममा एउटा सलिड चाहिँ एउटा चाहिँ कङ्क्रिट किसिमको जुन एउटा चाहिँ सजेसन चाहिँ आउनेछ र त्यो सजेसनको आधारमा यो टिफाको मिटिङमा चाहिँ छलफल भएर आउने दिनमा चाहिँ हामीले नेपाली उत्पादन र नेपाली चाहिँ उहरूलाई चाहिँ प्रमोट गर्ने हिसाबको वातावरण बन्नेछ भन्ने चाहिँ कुराहरू राख्दै म मञ्चबाट बिदा पनि हुन चाहन्छु। म एउटा चाहिँ यहाँहरूलाई माफीमा पनि माग्न चाहेँ। म एउटा चाहिँ सर्वोच्च अदालतमा यो मेलमिलाप परिषदको एउटा मिटिङमा म सहभागी हुनुपर्ने भएको हुनाले म यसपछि लगत्तै जान्छु र पछि चाहिँ फेरि म जोइन गर्ने कुरा पनि म यहाँहरूसँग राख्दै।